कहिलेकाहीँ यस्तो हुन्छ नि, बिना कारण कसैले घृणा गर्छ, आलोचना गर्छ, त्यस्तो बेला मन कसरी शान्त राख्ने? आज हामी यस्तै एउटा प्रश्नको जवाफ खोज्नेछौँ, एउटा पुरानो तर एकदमै शक्तिशाली कथाको माध्यमबाट। हो, यही कथाले निन्दाको सामना गर्ने एउटा गजबको तरिका सिकाउँछ। र हेर्नुहोस् न, यो कथा जति पुरानो छ, यसको सन्देश आजको समयमा त्यति नै, सायद त्योभन्दा पनि बढी सान्दर्भिक छ। ल, सुरु गरौँ पहिलो खण्डबाट, एक रानीको बदला। कथा सुरु नै हुन्छ एउटा बदलाको भावनाबाट। कहिलेकाहीँ व्यक्तिगत चोटले कति ठूलो द्वन्द्व निम्त्याउन सक्छ भन्ने कुरा यहीँबाट देखिन्छ। अब यो कथामा दुईजना मुख्य पात्र छन्। एकातिर रानी मगन्दिया, जसको विवाह प्रस्ताव अस्वीकार भएपछि अहंकारमा नराम्रोसँग चोट पुगेको छ। अनि अर्कोतिर हुनुहुन्छ बुद्ध, जो रानीको त्यही रिस र बदलाको निशाना बन्नुहुन्छ। अब हेर्नुहोस्, बुद्धलाई राजाको संरक्षण थियो, त्यसैले उहाँलाई सिधै केही गर्न त सम्भव थिएन। त्यसैले रानी मागन्दियाले एउटा अर्कै झन खतरनाक हतियार अपनाइन्, त्यो थियो सार्वजनिक अपमान। उनको योजना प्रष्ट थियो, बुद्धको प्रतिष्ठालाई सडकमा ल्याउने र उहाँको मानसिक शान्तिलाई भङ्ग गरिदिने। अब आउँछ दोस्रो खण्ड, अपमानको आँधी। रानीको त्यो योजनाले साँच्चै एउटा क्रूर मौखिक आक्रमणको रूप लिन्छ। सहरको हरेक कुनामा बुद्धको विरुद्धमा अपमानको यस्तो आँधी चल्छ जसले सबै सीमाहरू पार गर्छ। कल्पना गर्नुहोस् त, रानीले भाडामा ल्याएका मान्छेहरूले बुद्धमाथि कस्ता कस्ता शब्दहरू वर्षाए होलान्। तिमी चोर हौ, मूर्ख हौ, अज्ञानी हौ, दुष्ट हौ। यी खालि गाली मात्र थिएनन्, यो त एउटा योजनाबद्ध मानसिक हमला थियो, कसैको पनि आत्मसम्मान र मनोबललाई धुलोमा मिलाउनको लागि। र सबैभन्दा अचम्मको कुरा के हो भने यो एक दुई दिनको कुरा थिएन। यो अपमानको सिलसिला लगातार 7 दिनसम्म चल्यो, एक हप्तासम्म। सोच्नुहोस् त, हरेक दिन उही घृणा, उही अपमानको सामना गर्नु कस्तो हुन्छ होला। ल, अब तेस्रो खण्ड, महत्त्वपूर्ण निर्णय। यस्तो एक हप्ता लामो अपमानको आँधी चलिरहँदा स्वाभाविक रूपमा बुद्ध र उहाँका शिष्य आनन्द एउटा यस्तो मोडमा पुग्नुभयो जहाँ केही न केही निर्णय लिनै पर्ने भयो। अब शिष्य आनन्दले यो सब देखिरहन सक्नु भएन। उहाँले सबैभन्दा स्वाभाविक र तार्किक कुरा सोच्नुभयो, यहाँबाट भागौँ, यो सहर नै छोडिदिउँ। आखिर कोही पनि यस्तो समस्यामा परिरहन चाहँदैन नि, होइन र? समस्याबाट टाढा जानु नै सबैभन्दा सजिलो उपाय लाग्छ। तर बुद्धको जवाफले भने पुरै फरक दृष्टिकोण देखायो। उहाँले भन्नुभयो, हामी जहाँ गए पनि यस्तै दुर्व्यवहार दोहोरिन सक्छ। जबसम्म यो आफै बन्द हुँदैन, हामी यहीँ बस्नुपर्छ। उहाँको तर्क एकदमै गहिरो थियो। समस्याबाट भागेर समाधान हुँदैन, बरु समस्याभन्दा माथि उठ्नुपर्छ। र बुद्धको यही अडानले हामीलाई कथाको चौथो र सबैभन्दा शक्तिशाली खण्डमा पुर्याउँछ, चट्टान बन्ने कला। अनि भयो के त भन्दा आखिरमा त्यो अपमानको आँधी आफै साम्य भयो। र रोचक कुरा के छ भने न्याय बुद्धले बदला लिएर भएन, बरु राजाले हस्तक्षेप गरेर भयो। रानीका मान्छेहरू पक्राउ परे। यसले के देखाउँछ भने कहिलेकाहीँ हाम्रो सबैभन्दा राम्रो प्रतिक्रिया भनेको कुनै प्रतिक्रिया नदिनु नै हुन सक्छ। यो पुरै कथाको सार यही एउटा शक्तिशाली भनाइमा लुकेको छ। जसरी एउटा ठोस चट्टान हावाले हल्लिँदैन, त्यसरी नै ज्ञानी मानिसहरू प्रशंसा वा निन्दाबाट विचलित हुँदैनन्। वाह, यसले के सिकाउँछ भने वास्तविक शक्ति बाहिरी परिस्थितिलाई नियन्त्रण गर्नुमा होइन, बरु आफ्नो भित्री स्थिरता कायम राख्नुमा छ, चाहे कसैले प्रशंसा गरोस् वा निन्दा। त्यसैले यो कथाले हामी सबैलाई एउटा गहिरो प्रश्न सोध्न प्रेरित गर्छ। हाम्रो जीवनमा पनि त प्रशंसा र निन्दाका यस्ता कति हावाहुरी चल्छन्, होइन र? यस्तो बेलामा त्यो अटल चट्टान कसरी बन्न सकिएला? सायद बाहिरी कोलाहलभन्दा आफ्नो भित्री शान्तिलाई ठूलो बनाउनु नै सबैभन्दा ठूलो कला हो।